ल गाइस, अब चाहिँ पार्कबाट हामी बाहिर निस्केका छौँ। हामी आज तिनजना चाहिँ भन्नु होला साथी हो, चक्रपथमा पर्छ। गाइस, अहिले चाहिँ कहाँ भने चाहिँ हामी चप्पल कारखाना कोही घुम्न चाहनेहरू आउनु होला, एकदम रमाइलो छ। ठाउँ ठाउँमा जोडियाहरू पनि बस्दो रहेछन्। कहाँ बसेर चिया खाएर छुटौँ, कहाँ बस्ने? ल है साथी हो, आज चाहिँ यो धुम्बारे सेरोफेरोमा रहेको यो शङ्ख पार्क भन्ने ठाउँमा आएको। यो पार्कमा चाहिँ मेरो फर्स्टचोटि हो भिजिट गरेको है। अनि यो शङ्ख पार्कमा चाहिँ एकदम सुन्दर लाग्यो मलाई। अनि गमलाहरूमा टक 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 फुल फुलेर झक्कामक्का भएको, अनि यताउता फोहोर पनि नभएको है। अनि सफा सुग्घर रहेछ, टोइलेटहरूको व्यवस्था रहेछ। अनि यहाँ चाहिँ घुम्नुको लागि एकदम आनन्द रहेछ। अनि हावा चल्ने सरर पारेर। अनि भान्जा हामी चाहिँ यसो घुम्न गएको तिनजना चाहिँ। अनि यहाँनिर चाहिँ मैले बोल्नु पाइनँ, किनभने त्यहाँ म्युजिकहरू बजिरहेको थियो नि त, त्यो कारणले मैले चाहिँ यसमा म्युटमा राखेर मैले भिडियो बनाएको थिएँ। अनि यो चाहिँ कति राम्रो लाग्यो, तपाईँहरू पनि घुम्न आउनु होला है। यो पार्क एकदम राम्रो छ, तपाईँहरूलाई पनि।
सेवा कस्तो हो?
ल गाइस, अब चाहिँ पार्कबाट हामी बाहिर निस्केका छौँ। अब चाहिँ हामी लगभग लाग्नुपर्छ, पुग्ने ठाउँ चाहिँ बौद्ध हो। अहिले चाहिँ हामी निस्किसकेका छौँ बाहिर। अब हामी कहाँ बसेर चिया खाएर छुटौँ, कहाँ बस्ने? ल गाइस, एउटा चाहिँ गाडी घुमिरहेछ, दौडिरहेछ, हामी चाहिँ हिँडिरहेका छौँ यहाँ। अनि यता भान्जा हुनुहुन्छ, अनि यता रघुपति खनाल सर। हामी आज तिनजना चाहिँ के चौरा रे यो शङ्खपार भन्ने ठाउँमा। यो शङ्खपार कहाँ भन्नु होला साथी हो, चक्रपथमा पर्छ। कोही घुम्न चाहनेहरू आउनु होला, एकदम रमाइलो छ। अनि ठाउँ ठाउँमा जोडियाहरू पनि बस्दो रहेछन्।
धुम्बराई चप्पल कारखाना।
धुम्बाराई चप्पल कारखानाले आयो चाहिँ देखिन्छ। अनि तपाईँलाई एउटा विशाल बङ्गला देखाइदिन्छ गाइस। यो चाहिँ पोहोर मात्रै भने हजुर।
चिलिमे हाइड्रो पावरको
ल हाइड्रो पावरको चिल्मे हाइड्रो पावर भन्नेको बङ्गला है गाइस।
उता होटल पनि छ फेरि, 3 स्टार होटल।
आमामामामा, कहाँबाट कमाउँछन् पैसा। ल गाइस, यो चाहिँ चप्पल कारखाना सेरोफेरोमा हो। अनि यहाँ चाहिँ यस्तो भिड हुँदो रहेछ है। गाडी जहिले पनि भिड हुन्छ काठमाडौँमा। अनि भिडभाडमा हिँड्नु पनि गाह्रो छ, कति ट्राफिक साहबलाई कति गाह्रो छ बिचराहरू यस्तो घाममा। अब कहाँ पुग्नुपर्ने गाडी यति वेट गरेर बस्नु पर्दाखेरि गाह्रो भएन, तेल त खपत भएन नि। अनि यस्तो गाह्रो छ है।
गाडी त मनाकै चलिरहेको
ल गाइस, अब हामीलाई पो क्रस गर्न गाह्रो पऱ्यो नि त यहाँ। ल गाइस, अहिले चाहिँ कहाँ भने चाहिँ हामी चप्पल कारखाना धुम्बारेनिर आइपुगेका छौँ है।
धुम्बराई चोक यो।
धुम्बारे चोकमा आइपुगेका छौँ। आजको भ्लग चाहिँ मेरो बाहिरको रहेको छ। अनि हल्का साथीभाइहरूसित घुमघाम गर्दै आएको। हाय ल साथी हो, यहाँ काठमाडौँ सरर देखाएँ मैले। अनि यो हो सुकेधारा आइपुगेछौँ अहिले। अनि मेरो साथीहरू चाहिँ अगाडि अगाडि जाँदैछन्। अनि मैले चाहिँ यहाँको वातावरणलाई तल रोडमा गाडी कुदिरहेको छ आफ्नै गतिलाई है। अनि तपाईँहरूलाई मैले अहिले चाहिँ काठमाडौँ राजधानीमा रहेको यो सुकेधारा भन्ने ठाउँमा छु है गाइस। सुकेधारामा चाहिँ अहिले आज चाहिँ शङ्ख पार्क भन्ने ठाउँमा आयौँ। यो धुम्बारे अवस्थित ठाउँमा रहेको सेरोफेरोमा रहेको ठाउँमा। अनि अहिले चाहिँ हामी घुमघाम गरेर फर्किएको अवस्था छ। अनि दुईजना साथीहरू घुम्दैछन्, अनि म पनि भिडियो बनाउँदैछु। धेरै दिन भयो साथीहरूलाई भिडियो पेस नगरेको मैले है। विशेष भिडियो बनाउनु नपाएको कारण चाहिँ बाहिर निस्किनु नपाएको कारण पनि हो। र अर्को कुरो भन्ने हो भने पसलमा भएपछि निस्किनु पाइँदैन। पसलको रेसिपीको भिडियो मात्रै धेरै पस्किरहँदाखेरि गाह्रो हुन्छ, मन पराउँदैन। त्यही कारण मैले चाहिँ आज विशेष गरेर बाहिरको भिडियो ल्याउने प्लानले निस्केको। तपाईँहरूलाई बाहिरको भिडियो देखाउँदैछु। कस्तो लाग्छ आज आउँदो दिनहरूमा पनि सपोर्ट गर्दै गर्नु है। ल यस
यो चौकी कहाँ सार्ने हो?
सुकेधारा चोकमा छौँ अहिले चाहिँ। यो चाहिँ सुकेधारा हो। अनि हामी चाहिँ माथि छौँ, तल रोड। अनि अहिले चाहिँ हामी बाहिर माथि छौँ। Thank you guys, आजको भिडियो मेरो यति नै रह्यो। अनि फेरि फेरि नेक्स्ट भिडियोमा लिएर तपाईँहरूलाई यस्तै यस्तै रमाइलोहरू नयाँ नयाँ दृश्यहरू लिएर आउने कोसिस गर्छु। ल फाइनली गाइस, अहिले चाहिँ म ठ्याक्कै कोठामा आइपुगेँ है, घुमफिर गर्दै। आज चाहिँ धुम्बारे रहेको शङ्ख पार्कमा पुगेर अहिले चाहिँ फाइनली मेरो कोठामा आइपुगेँ है। रात पनि परिसकेछ। यस्तो रिमझिम बत्ती बलेको। अहिले चाहिँ मेरो पसलमा आइपुगेको छ। मेरो खाजा घरमा चाहिँ यस्तो छ व्यवस्था। आज चाहिँ यस्तो छ। मेरो टेबल कुर्सी सबै खाली छ गाइस। अनि यहाँ चाहिँ मेरो पसलमा चाहिँ बिहान मैले यस्तो परिकारहरू पकाएर राखेर हिँडेको थिएँ। आज गएन छ गाइस। आलु चप पनि बाँकी रहेको रहेछ, मालपुवा सिँगै बाँकी रहेको रहेछ, जेरी आदि गएछ। अनि चाउमिन टन्नै थियो, चाउमिन चाहिँ गएछ गाइस। अनि समोसा पनि सिद्धिएछ, पुरी अलिकति बाँकी रहेछ। अनि फाइनली टेबल कुर्सी खाली छ है। अनि यस्तो छ अहिले यहाँ। अब चाहिँ म चाहिँ कपडा सपडा बदल्छु गाइस। ल गाइस, आज चाहिँ घुमघाम गरेर आएको अवस्था। अब आज फाइनली एकदम इन्जोय रमाइलो भयो है। अनि धुम्बारेको अनि शङ्ख पार्क भन्ने चाहिँ कस्तो रहेछ भन्ने कुरो चाहिँ मेरो फर्स्ट टाइम भयो घुमेको। सधैँ मैले भित्र बनाउने भिडियो थियो है, अनि आज चाहिँ घुमघाम गरेर बनाएको भिडियो। अनि यहाँहरूलाई कस्तो लाग्यो? अनि आज चाहिँ मलाई छोटो समय घुमे तापनि फर्किनु रात पऱ्यो, यो बेला आइपुगेको छु। र आजको दिनभरको घुमाइ तिनजना साथीसँग घुमिएको थियो अनि एकदम रमाइलो भयो। अनि अहिले चाहिँ म आफ्नो खाजा घर पसलमा आइपुगेको छु गाइस। अनि अहिले चाहिँ मैले टक्क पारेर सबै कुरो बनाउनु पर्छ। आज यहाँ मेरो काम बाँकी रहन्छ, 11 बजीसम्म काम गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म आफू रुममा आइसकेँ। अनि मैले भिडियो ल्याउनु धेरै ढिलो भएको छ है, कहिले कहिले भिडियो बनाउनु पाउँदिनँ। अनि अहिले चाहिँ सिचुएसन त्यस्तै छ नि मेरो। बिहानै उठ्यो, आफ्नै पसलमा आफ्नो जिम्मेवारी आफ्नो कामहरूलाई सिद्धाउनु पर्ने हुन्छ होइन। त्यो भएको हुनाले बिहान एकछिन लाइफमा मात्रै रहेको हुन्छु अनि भिडियो बनाउनु मलाई फुर्सदै हुँदैन के। अनि साधन पनि त्यस्तै छ, त्यही भएर मैले भिडियो बनाउनु पाएन गाइस। अनि आजको चाहिँ बाहिरको टुरको भिडियो तपाईँहरूको माझमा पस्किएको छु, कस्तो लाग्छ अनि हेरेर इन्जोय गर्नु होला। अनि मैले धुम्बारेको शङ्ख पार्क चाहिँ कस्तो रहेछ भनेर मैले तपाईँहरूको देखाइसकेको छु अघिल्लो भिडियोमा, र यो चाहिँ बाँकी भिडियो हो। अनि अब आउँदो दिनहरूमा चाहिँ फेरि भिडियो तपाईँहरूको माझमा नेक्स्ट टाइम फेरि भिडियो लिएर आउने कोसिस गर्छु। राम्रो राम्रो मिठो मिठो भिडियो ल्याउने कोसिस गर्नेछु। यहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ, एकदम साथ सपोर्टको खाँचो छ मलाई है। अनि धेरै समय लामो समय भयो मैले आफ्नो टाइममा चाहिँ भिडियो बनाउने मौका नपाएको, अनि सँगसँगै फेरि भिडियो बनाउने मौका पनि नमिल्ने, साधन पनि नहुने, त्यो कारणले पनि मैले तपाईँहरूको माझमा भिडियो पेस गर्न सकिरहेको छैन। अनि अहिले रेसिपीको भिडियो पनि अहिले ल्याएको छुइनँ होइन। अब बिस्तारै भोलिदेखि चाहिँ म तपाईँहरू अब आउँदो नेक्स्ट टाइमको भिडियोमा चाहिँ तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ मेरो। अनि सँगसँगै तपाईँहरूलाई सुरुदेखि अहिलेसम्मको मेरो भिडियोको क्वालिटी कस्तो लाग्यो अनि मैले बनाएको भिडियो कस्तो छ। पहिला पहिला म्युजिक राखेर बनाउने गरेको थिएँ, अहिले मैले म्युजिक राखेको छैन। र अनि सँगसँगै अरू फर्मेसनहरू पनि बदलेको छु है। अनि सानो माइक्रोफोन पनि किनेर मैले व्यवस्था गरेर आवाज तपाईँहरूले सुन्नु भएन होला भन्ने कुरो गरेर मैले आवाज पनि भरिदिएको छु। अनि सँगसँगै अब बिस्तारै अबदेखि चाहिँ म आफ्नो व्यवस्था अनुसारको भिडियोलाई लिएर आउँछु। अनि तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अनि मेरो चाहिँ भिडियो बनाउनु नपाएर पनि होला होइन, क्वालिटी पनि नभएर होला, एकदम मेरो वाच टाइमको खाँचो परिरहेछ है साथी हो। अनि एकदम के भन्ने, भिडियो बनाउनु नि समय नमिल्ने, अनि त्यो भएको हुनाले मैले आज चाहिँ बल्ल बल्ल तपाईँहरूको माझमा बाहिरको भिडियोलाई पस्किएँ होइन। कस्तो लाग्छ लाइक गर्नुहोला। आजलाई चाहिँ यति नै राखेँ, बाँकी भिडियोमा अर्कोमा भेटौँला। Bye bye.